साथीहरूलाई हार्दिक सेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। हिजो हामी कहाँसम्म पढिसकेका छौँ, आज त्यहीँबाट कन्टिन्यू हुन्छ र नयाँ साथीहरूको लागि फेरि सुरुदेखि हुन्छ है, टेन्सन नलिनु होला। नमस्कार, गुड इभिनिङ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नु होला। हिजो चाहिँ हामी अंशु वर्माको बारेमा, नेपालको इतिहासमा हामी अंशु वर्माको बारेमा पढिसकेका छौँ। नेपालको इतिहास अन्तर्गत अंशु वर्मासँग पढिसकेका छौँ। हिजो चाहिँ अंशु वर्माको छोरी भ्रिकुटीको बारेमा के विशेष चर्चा हामी गरिसकेका छौँ। जस्तै अंशु वर्माले नेपालको सम्बन्ध तिब्बतसँग राम्रो बनाउनको निमित्त आफ्नो छोरी भ्रिकुटीको विवाह कोसँग गराए त? स्रङचङ गोम्पोसँग, भन्नुभयो नि हो। अब भ्रिकुटीको बारेमा भन्नुपर्दा उहाँको विशेष कुराहरू हामी जानौँ, किनभने यहाँबाट पनि विद्युत प्राधिकरणमा प्रिभियस इयर क्वेसन सोधिएको थियो, तल दिएको मध्ये खुकुनी केसँग सम्बन्धित छ भनेर। अब भ्रिकुटीको बारेमा भन्नुपर्दा बाल्यकालको नाम भन्नुपर्दा बाल्यकालको नाम खुकुनी, खुकुनी। त्यसरी विवाह कोसँग भयो त? विवाह भन्नुपर्दा विवाह तिब्बतको शासक स्रङचङ गोम्पोसँग, स्रङचङ गोम्पो, स्रङचङ गोम्पोसँग है, तिब्बतको शासक, तिब्बतियन शासक, तिब्बती शासक स्रङचङ गोम्पोसँग। अब उहाँको उपाधि उपनाम भन्नुपर्दा उपनाम हरित तारा, ग्रिन स्टार भनेर चिनिन्छ। हरित तारा, हरित तारा, तारा, ग्रिन स्टार। भ्रिकुटीको बारेमा भन्नुपर्दा बाल्यकालको नाम खुकुनी, विवाह कोसँग भयो त स्रङचङ गोम्पो, तिब्बतियन शासक, उपनाम भन्नुपर्दा हरित तारा। अझ यसमा मैले के कुरा जोडे त साथीहरू, तिब्बती नाम विवाह गरिसकेपछि तिब्बत गइसकेपछि भ्रिकुटीलाई तिब्बतमा के नामले चिनिन्थ्यो त? तिब्बती नामको बारेमा भन्नुपर्दा तिब्बती नाम भन्नुपर्दा के थियो त उहाँको? ढिचुङ, ढिचुङ, ढिचुङ है, तिब्बती नाम ढिचुङ। अझै भन्नुपर्दा उहाँ आफूसँगै लगेको भिक्षुको नाम के थियो त? भिक्षु आफूसँगै विवाह भइसकेपछि तिब्बत लगेको भिक्षुको नाम कुनै कुनै पुस्तकमा मूर्ति पनि उल्लेख गरिएको पाइन्छ। भिक्षुको नाम सिलमन्जु, सिलमन्जु है, सिलमन्जु। ल यति नोट गर्नुहोस् त साथीहरू, यति नोट गर्नुहोस्। हिजो चाहिँ हामी अंशु वर्माको बारेमा पढिसकेका छौँ। अंशु वर्माको छोरी भ्रिकुटीको बारेमा विशेष केही कुरा हामी आज क्लासमा गरिसक्यौँ। यति चाहिँ भ्रिकुटीको बारेमा पढेर जानुभयो भने पुग्छ। तपाईँहरूलाई थाहा होला अंशु वर्माले नेपाललाई एक ढिक्को राख्नको लागि, नेपाललाई तिब्बतसँग राम्रो सम्बन्ध मिलाउनको लागि आफ्नो छोरीको विवाह तिब्बतको शासक स्रङचङ गोम्पोसँग गराए र आफ्नो बहिनीको विवाह भारतको शासक हर्षवर्धनको मित्र सुरसेनसँग गराए र हर्षवर्धनसँग मैत्री सम्बन्ध बनाए। हो, दुइटैतिर के गर्यो त राम्रो सम्बन्ध बनाएर उत्तरतिर पनि दक्षिणतिर पनि र नेपाललाई एक ढिक्को राख्ने काम गरे। त्यही भएर अंशु वर्मालाई नेपालको इतिहासमा आदर्श शासक, महासामन्त यस्ता यस्ता उपनामहरूले चिनिन्छ। अझै भन्नुपर्दा त्यतिखेर तिब्बतमा राम्रो सम्बन्ध बनाएर तिब्बततिर बौद्ध धर्मको पनि प्रचार प्रसार गराए। यति कुरा भयो भ्रिकुटीको बारेमा। अर्को अब लिच्छवीकालीन मुख्य राजाको बारेमा भन्नुपर्दा नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव। अब नरेन्द्र देवको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, आकाशको पूर्ण चन्द्र भनेर चिनिन्छ। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र। त्यसरी रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ र भोटो जात्रा चलाउने राजा, भोटो जात्रा चलाउने राजा, भोटो जात्राको चलन चलाउने राजा, चलन चलाउने राजा, चलाउने राजा। अझै भन्नुपर्दा नरेन्द्र देवको बारेमा सिंहासन शब्दको सुरुवात, सिंहासन, सिंहासन, सिंहासन शब्दको सुरुवात, सिंहासन शब्दको सुरुवात। झ्यालमा बुट्टा राख्ने चलन, झ्यालमा बुट्टा, झ्यालमा बुट्टा राख्ने चलन, राख्ने चलन, झ्यालमा बुट्टा राख्ने चलन। अझै भन्नुपर्दा पन र पुराण नामक मुद्रा, पन र पुराण नामक मुद्रा, पन र पुराण नामक मुद्रा। अझै तपाईहरुलाई भन्नुपर्दा रातो मच्छिन्द्रनाथको र भोटो जात्रा चलाउने राजा नरेन्द्र देव, पन र पुराण नामक मुद्रा। महाराज धीराज, महाराज धीराज परम भट्टारक, महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने राजा, उपाधि धारण गर्ने राजा। ल नोट गर्नुहोस्, यति नोट गर्नुहोस् त साथीहरू, यति नोट गर्नुहोस् त नरेन्द्र देवको बारेमा। नरेन्द्र देव लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, जस्तै लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ भनेर सोधियो भने नरेन्द्र देव। किन त साथीहरू, तिब्बतको सहयोगबाट नेपालमा द्वैत शासनको अन्त्य गर्ने राजा को थियो त? नरेन्द्र देव। त्यही भएर उहाँलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र। It means आफ्नो बुवाले गुमाएको राज्य पुनः आफूमा फिर्ता ल्याए। नेपालमा द्वैत शासन, उहाँको काका र जिष्णुगुप्त मिलेर शासन गरेर त दुइटैलाई अन्त्य गरे। त्यही भएर लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ त? नरेन्द्र देव। रातो मच्छिन्द्रनाथ र भोटो जात्राको चलन चलाउने राजा नरेन्द्र देव। सिंहासन शब्दको सुरुवात, राजा बस्ने गद्दी, राजा बस्ने आसनलाई सिंहासन शब्द भनिन्छ भनेर सिंहासन शब्दको सुरुवात गर्ने नरेन्द्र देव। किन त साथीहरू, उहाँ जुन गद्दीमा आसन भनेको बसिरहेको थियो नि, हो त्यो गद्दीमा सिंहको चित्र अङ्कित भएको हुनाले it means राजाहरू बस्ने गद्दीलाई सिंहासन भन्नु पर्यो भनेर सिंहासन शब्दको सुरुवात नरेन्द्र देव। सिंहहरूको आसन, राजा, सिंह भनेको जङ्गलको राजा हो कि होइन? हो, राजाहरू बस्ने आसनलाई सिंहासन भन्नु पर्यो भनेर सिंहासन शब्दको सुरुवात नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देव। फेरि झ्यालमा एना राख्ने चलन बेग्लै हो है, रत्नमल्ल, त्यो अर्कै कुरा हो। झ्यालमा बुट्टा राख्ने चलन भन्यो भने नरेन्द्र देव, झ्यालमा बुट्टा राख्ने चलन। पन र पुराण नामक मुद्रा चलाउने राजा नरेन्द्र देव। पन र पुराण नामक मुद्रा लिच्छवी कालमा सबैभन्दा बढी प्रचलनमा, सबैभन्दा बढी प्रचलित मुद्रा भन्यो भने यही पन र पुराण नामक मुद्रा हो। जसमा यहाँ हामीले के बुझ्नु पर्यो त, 16 पन इक्वल टु 16 पन इक्वल टु एक पुराण, एक पुराण। अब यो पुराण भनेको धेरै अक्षर मिलेर बनेको शब्द हो, it means एउटा धेरै हुन्छ भनेर यसरी बुझ्नुहोस् है। हो, भोलि गएर 16 पुराण इक्वल टु एक पन यसरी पनि झुक्क्याइदिन सक्छ। हामीले के बुझ्नु पर्यो, 16वटा सानो पन भनेको सानो मिल्यो भने एउटा ठुलो बन्छ, एउटा पुराण, यसरी बुझ्दा हुन्छ है। 16 पन इक्वल टु एक पुराण। महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने नरेन्द्र देव। महाराज धीराज उपाधि धारण गर्ने भन्यो भने अंशुवर्मा। महाराज धीराज परम भट्टारक उपाधि धारण गर्ने भन्यो भने नरेन्द्र देव। साथीहरू क्लियर छ? ल गुड इभिनिङ, नमस्कार, स्वागत छ है फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू। हो, भद्र दिवस भवनको निर्माता, भद्र दिवस, भद्र दिवस भवनको निर्माता, भवनको निर्माता। यहाँ सुन्नुहोस् है साथीहरू, कुनै पनि राजाहरूको बारेमा पढ्दै हुनुहुन्छ भने त्यो राजाको तल एक दुईवटा तीनवटा चारवटा पाँचवटा सकेसम्म यदि कपीको कन्जुसी या त माया छैन भने हल्का चार पाँचवटा छोड्नु होला। किन साथीहरू पछि गएर त्यो राजा रिलेटेड अरू पनि विवरणहरू अरू पनि पोइन्टहरू भेट्नुभयो भने त्यही तल नोट गर्दै जानुहोस्। एउटा राजाको एउटै ठाउँमा राखेर पढ्नुभयो भने बढी उपयुक्त हुन्छ। एउटै ठाउँमा राखेर पढ्ने हो, दुईवटा पोइन्ट यहाँ, दुईवटा पोइन्ट अर्को पेजमा, दुईवटा अर्को पेजमा, त्यसरी पढ्नुभयो भने भोलि गएर याद गर्न गाह्रो हुन्छ है। ल गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् त, सेयर गर्नु होला है। र हामीसँग जुममा 82 साथीहरू हुनुहुन्छ। अब नरेन्द्र देव पछि गुणकामदेव, गुणकामदेवको बारेमा भन्नुपर्दा, गुणकामदेवको बारेमा भन्नुपर्दा साथीहरू यसको अर्को नाम के त? अर्को नाम लक्ष्मी कामदेव पनि भनिन्छ। लक्ष्मी कामदेव। उहाँको बारेमा भन्नुपर्दा इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, कुमारी जात्रा, श्रृङ्गभेरी जात्रा, श्रृङ्गभेरी जात्रा चलाउने राजा। इन्द्र, लाखे, हिले, कृष्ण, कुमारी, श्रृङ्गभेरी जात्रा चलाउने राजा, जात्राको चलन चलाउने राजा, चलन चलाउने राजा, चलन चलाउने राजा है। ल अझै भन्नुपर्दा गुणकामदेव, गुणकामदेव है साथीहरू, अर्को नाम लक्ष्मी कामदेव पनि भन्दा हुन्छ। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, कुमारी जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलाउने राजा, उहाँलाई जात्रै जात्राको राजा, जात्रै जात्राको, जात्रै जात्राको राजा भनेर पनि चिनिन्छ, जात्रै जात्राको राजा। अझै उहाँको बारेमा भन्नुपर्दा मुद्रा, कुन मुद्रा निष्कासन गर्यो साथीहरू? मुद्राको बारेमा भन्नुपर्दा गुणाङ्ग नामक मुद्रा, गुणाङ्ग नामक मुद्रा है, गुणाङ्ग नामक मुद्रा हो। त्यतिखेर करिब 1 लाख गुणाङ्ग खर्च गरेर काठमाडौँमा 1800 घरधुरीको निर्माण। It means Kantipur भन्नुहोस्, काठमाडौँ भन्नुहोस्, एउटै कुरा हो। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा यही गुणकामदेव हो। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा, मानव बस्ती बसाल्ने राजा, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा उहाँ नै हुन्, गुणकामदेव। आधुनिक काठमाडौँको निर्माता पनि भन्दा हुन्छ। आधुनिक काठमाडौँको, आधुनिक काठमाडौँको निर्माता। ल यति नोट गर्नुहोस् त साथीहरू, जात्रै जात्राको राजा होइन, योग नरेन्द्र र नरेन्द्र देव बेग्लै हो साथीहरू। योग नरेन्द्र तम्बाकुमा विष खुवाएर मारेको राजा, ल उहाँ बेग्लै कुरा, नरेन्द्र देव बेग्लै कुरा हो। ल यहाँ सुन्नुहोस्, गुणकामदेवको बारेमा भन्नुपर्दा अर्को नाम लक्ष्मी कामदेव। भोलि गएर गुणकामदेव अप्सनमा नदिएर लक्ष्मी कामदेव पनि दिन सक्छ, त्यो विचार गर्नु होला। इन्द्र जात्रा, भोलि गएर इन्द्र जात्रा चलाउने राजा गुणकामदेव। फेरि इन्द्र जात्रामा कुमारीको रथ घुमाउने भन्यो भने जयप्रकाश मल्ल। कहिलेकाहीँ इन्द्र जात्रा चलाउने राजा, जस्तै अस्ति जनपद प्रहरीमा जवानमा के सोधेको थियो, इन्द्र जात्रा चलाउने राजा को हो? त्यतिखेर अप्सनमा के थियो त साथीहरू? जयप्रकाश मल्ल भन्नुभयो नि। यदि इन्द्र जात्रा चलाउने राजा गुणकामदेव छैन भने इन्द्र जात्रामा कुमारीको रथ घुमाउने राजा जयप्रकाश मल्ल। त्यसरी चाहिँ इन्टरलिङ्क गरेर कनेक्सन बनाएर एन्सर मिलाउनु पर्ने हुन्छ है। हो, यहाँ चाहिँ इन्द्र जात्राको बारेमा तीनवटा कुराहरू स्पेसल छन् साथीहरू। इन्द्र जात्रा चलाउने राजा गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने राजा भन्यो भने जयप्रकाश मल्ल। फेरि इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन भन्यो भने प्रताप सिंह शाह। फरक फरक कुरा। ल, अझै भन्नुपर्दा मुद्रा, गुनाङ नामक मुद्रा हो, त्यही लगभग 1 लाख गुनाङ खर्च गरेर काठमाडौँमा 1800 घर दूरीको निर्माण उहाँले नै गर्नुभएको थियो। त्यही भएर कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा या त आधुनिक काठमाडौँको निर्माता भनेर भन्यो भने गुणकामदेव। ल, अब तपाईँहरू यसरी, अब तपाईँहरू चाहिँ ल हो, योग नरेन्द्र मल्ल मर्दा सबैभन्दा बढी रानीहरू सती गइन्। मिन्स रानी मात्र होइन, उहाँको प्रेमिकाहरू पनि सती गए। ल, अब तपाईँहरू जुनसुकै राजाको बारेमा पढ्दै हुनुहुन्छ नि साथीहरू, 3-4 वटा ग्याप छोडिदिनु होला। अरू थप जानकारी पछि इक्जाम दिने क्रममा, पढिने क्रममा अझै विवरण भेट्नुभयो भने तल लेख्नु होला। अब मल्लकालको बारेमा हामी पढ्नेछौँ। लिच्छवी कालको बारेमा यति कुरा विशेष कुराहरू भयो। अब मल्लकालको बारेमा भन्नुपर्दा मल्लकाललाई नेपालको इतिहासमा मध्यकाल पनि विखण्डन काल पनि भनिन्छ। मध्यकाल र विखण्डन काल पनि भन्दा हुन्छ। विखण्डन काल। मल्लकाल भन्नुहोस्, मध्यकाल भन्नुहोस्, विखण्डन काल भन्नुहोस्, एउटै कुरा हो साथीहरू। अब मल्लकालको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है, किन मल्लकाललाई मध्यकाल विखण्डन काल भनिएको छ त? अब यसको बारेमा भन्नुपर्दा अरू अरू वंशहरूको, अरू अरू राजाहरूको, अरू अरू शासकहरूको कसैको प्राचीनमा स्टार्ट भएर आधुनिकसम्म, it means मध्यसम्म गए, कसैको शासन मध्यमा स्टार्ट भएर आधुनिकसम्म गए। तर मल्लहरूको स्टार्टिङ पनि मध्यमा, एन्डिङ पनि मध्यमा भएको हुनाले विशेष गरी मध्यकाल भनेर कुन वंशको पालालाई चिनिन्छ त साथीहरू? मल्लहरूको वंशको पालालाई। जब पृथ्वीनारायण शाह उपत्यकामाथि विजय प्राप्त गरे त्यसपछि नेपालमा आधुनिक इतिहास सुरु भयो। It means उपत्यका भनेको काठमाडौँ, नेपाल पनि भन्दा हुन्छ। उपत्यकामा जबसम्म मल्लहरूको शासन थियो नि त्यति बेलासम्म मध्यकाल चलिरहेको थियो। त्यसलाई मध्यकालीन इतिहास पनि भनिन्छ, 1825 सम्म हो। अरू अरू वंशहरूको, अरू अरू शासकहरूको कसैको प्राचीनमा स्टार्ट भएर मध्यमा, कसैको मध्यमा स्टार्ट भएर आधुनिकसम्म चल्यो। तर मल्लहरूको स्टार्टिङ पनि मध्यमा, एन्डिङ पनि मध्यमा भएको हुनाले विशेष गरी मध्यकाल भनेको मल्लकाललाई चिनिन्छ। अब विखण्डन काल किन भनिएको छ त साथीहरू? मल्लहरूकै पालामा एकीकृत नेपाल तीन भागमा विभाजित भयो, कान्तिपुर, पाटन, भादगाउँ। एकीकृत नेपाल विखण्डित भयो तीन भागमा, कान्तिपुर, पाटन, भादगाउँ हो। यो विखण्डन गर्ने काम यक्ष मल्लले गरे। मल्लकालीन 13औं नम्बरको राजा, जसलाई एकीकृत नेपालको अन्तिम मल्ल राजा पनि भनिन्छ, यक्ष मल्लले नेपाललाई तीन भागमा बाँडेर आफ्नो तीनवटा छोरालाई अंशबन्डा गरिदिए। त्यही भएर यो काललाई विखण्डन काल पनि भनिन्छ। र यो कालमा राजाहरू कोही भूकम्पमा परेर मरे, कोही महामारीमा परेर मरे, कोही चाहिँ तलेजु भवानीमा काटेर मरे, कोही हरिसिद्धिको नाच हेर्दा हेर्दै मरे। एकअर्काको खुट्टा ताना तानमै यिनीहरूको पतन, यिनीहरूको शासन समाप्त भयो। अब मल्लहरू कहाँबाट आए त साथीहरू, त्यो पनि जान्नुपर्ने हुन्छ। मल्लहरूको बारेमा भन्नुपर्दा गौतम बुद्धको अन्तास्करण भनेको निधन कुन ठाउँमा भयो त? कुशीनगरमा। कुशीनगरबाट सुरुमा शरणार्थीको रूपमा यिनीहरू नेपाल प्रवेश गरे। शरणार्थीको रूपमा प्रवेश गरिसकेपछि वरपरको राज्यहरू जिते, वरपरहरूको गाउँहरूमा कब्जा गरे। त्यतिखेर केन्द्र मिन्स नेपालमा लिच्छवीहरूको शासन थियो। लिच्छवीकालीन राजा जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ, उहाँसँग युद्ध गरेर उहाँलाई पराजय गरेर अनि शासन व्यवस्थामा को आयो त साथीहरू? मल्लहरू। यिनीहरू आएको स्थान भन्यो भने भारतको कुशीनगर, भारतको कुशीनगर भन्दा हुन्छ, जहाँ गौतम बुद्धको निधन अन्तास्करण भयो त्यो ठाउँ बुझ्दा हुन्छ है। गौतम बुद्धको मिन्स बुद्ध धर्मको चार धामभित्र एउटा कुशीनगर पनि भनिन्छ हो, त्यो कुशीनगरबाट उहाँहरू आए।
अब धेरै पुस्तकहरूमा, धेरै नभनौँ म्याक्सिमम पुस्तकहरूमा के उल्लेख गरिएको छ त साथीहरू, यिनीहरूको टाइटल मल्ल कसरी रहन गयो त? मल्ल भनेको एक्चुअलमा माटोमा खेल्ने कुस्तीलाई जनाउँछ। जब यिनीहरू शासन व्यवस्थामा आए, सबैभन्दा पहिलो मल्लहरूको पहिलो शासक प्रथम राजा भन्नुपर्दा अरिदेव मल्ल हो। अरिदेव कुस्ती खेलिरहेको थियो। कुस्ती खेलिरहेकै क्रममा आफ्नो छोरा अभय जन्मिएको सुसमाचार थाहा पाए। सुसमाचार थाहा पाइसकेपछि खुसी भएर आफ्नो नामको पछाडि मल्ल टाइटल धारण गरे भनेर इतिहासमा उल्लेख गरिएको छ। यद्यपि हामीले के बुझ्नु पर्यो त, यसको प्रथम राजा को हो त साथीहरू? प्रथम राजा अरिदेव मल्ल, अरिदेव मल्ल, अरिदेव मल्ल, अरिदेव मल्ल। यिनीहरूको शासन अवधि भन्नुपर्दा शासन अवधि 13औं शताब्दीदेखि, यसरी भन्नुहोस्, 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म यिनीहरू शासन गरे। 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म शासन गरे। ललित कला र वास्तुकलाको स्वर्णयुग, ललित कला र वास्तुकलाको स्वर्णयुग, ललित कला र वास्तुकलाको स्वर्णयुग भनेर कसको काललाई चिनिन्छन् त साथीहरू? मल्लहरूको शासनकाललाई। ललित कला र वास्तुकलाको स्वर्णयुग भन्यो भने मल्लकाल। शासन अवधि 13औं शताब्दीदेखि 17औं शताब्दी, प्रथम राजा अरिदेव मल्ल। ललित कला र वास्तुकलाको स्वर्णयुग भन्यो भने मल्लहरू। यिनीहरूको राजकीय भाषा के थियो त? संस्कृत। राजकीय भाषा, राजकीय भाषा, राज्य कुन भाषाबाट सञ्चालन गरिरहेको थियो त? संस्कृत, संस्कृत। अझै भन्नुपर्दा यिनीहरूको शासनको आधार, शासनको आधार हिन्दू धर्मका ग्रन्थहरू, हिन्दू धर्मका ग्रन्थहरू, ग्रन्थ। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, अब ललित कला भनेको जसको भित्र चित्रकला, मूर्तिकला, त्यसै गरी अझै भन्नुपर्दा नृत्यकला सबै पर्छ। एक्चुअलमा भन्नुपर्दा यिनीहरूको थालनी, यिनीहरूको सुरुवात लिच्छवी कालदेखि नै भयो, तर प्रचुर मात्रामा विकास, गोल्डन इरा भनेकै स्वर्णयुग भनेकै एकदम अत्याधिक मात्रामा विकास चाहिँ मल्लकालमा भएको हुनाले ललित कला र वास्तुकलाको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ भनेर सोधियो भने मल्लकाल। किनभने यही मल्लकालमा ठुला ठुला भवनहरू बने, नयाँ नयाँ वास्तुकलाहरूको विकास भयो। त्यो ललित कला र वासस्थानसँग रिलेटेड सम्पूर्ण कलाहरूको विकास प्रचुर मात्रामा मल्लकालमा भएको हुनाले ललित कला र वास्तुकलाको स्वर्णयुग। शासन अवधि एक्ज्याक्ट यतिदेखि यति यति वर्ष शासन गरेर भनेर उल्लेख गरिएको छैन। 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म यिनीहरूले शासन गर्यो भनेर बुझ्दा हुन्छ। राजकीय भाषा यिनीहरू कुन भाषा प्रयोग गरिरहेको थियो त अफिसियली रूपमा? संस्कृत। शासनको आधार के थियो त? हिन्दू धर्मको ग्रन्थहरू। ल भेरी गुड अरिदेव। ल फाइट कुस्ती खेलिरहेकै क्रममा छोरा जन्मियो के भन्नुभयो नि, कुस्ती खेलिरहेको क्रममा छोरा जन्मिएको समाचार पाए। छोरा जन्मिएको समाचार पाइसकेपछि खुसी भएर, अब मल्ल भनेको कुस्ती, माटोमा खेल्ने कुस्ती, त्यतिखेर भन्थ्यो नि मल्ल युद्ध। अहिले पनि कुनै कुनै ठाउँमा मल्ल युद्ध हुन्छ, गौ युद्ध हुन्छ। त्यो त्यतिखेरदेखिकै विकसित संस्कृतिहरू। अब भन्नुपर्दा प्रथम राजा अरिदेव, दोस्रोमा अभय, तेस्रोमा आनन्द, त्यसै गरी जय भीमदेव, जयदेव, यस्तै हुँदै 13औं राजाको पालामा, 13औं भनेको एकीकृत नेपालको अन्तिम मल्ल राजा, एकीकृत नेपालको अन्तिम मल्ल राजा भन्नुपर्दा, अन्तिम मल्ल राजा भन्नुपर्दा एकीकृत नेपालको अन्तिम मल्ल राजा को थिए त? यक्ष मल्ल, यक्ष मल्ल।
यक्ष मल्ल हो। यो यक्ष मल्लले के गरे त नेपाललाई तीन भागमा बाँडे। एउटा कान्तिपुर, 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 अर्को चाहिँ पाटन, पाटन र अर्को चाहिँ भादगाउँ, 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 भादगाउँ। यसरी बुझ्नुहोस्, जबसम्म नेपाल एक ढिक्को थियो, एकीकृत थियो, त्यति बेलासम्मको अन्तिम मल्ल राजा, it means समग्रमा भन्नुपर्दा 13औं मल्ल राजा यक्ष मल्ल। यक्ष मल्लले के गरे त आफ्नो छोराहरूलाई अंशबन्डा गरिदिए, नेपाललाई तीन भागमा बाँडिदिए, कान्तिपुर, पाटन, भादगाउँ। अब कान्तिपुरको पहिलो मल्ल राजा सोध्छ, पाटनको पहिलो सोध्छ, समग्रमा अब नेपालको सोध्नै मिल्दैन, किनभने त नेपाल नेपाल रहेन, कान्तिपुर, पाटन, भादगाउँमा विभाजित भइसकेको थियो। कान्तिपुरको पहिलो मल्ल राजा रत्न मल्ल, अन्तिम चाहिँ जयप्रकाश मल्ल। अब सोधियो भने कान्तिपुरको पहिलो मल्ल राजा रत्न मल्ल, अन्तिम चाहिँ जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। सेम त्यसरी पाटनको भन्नुपर्दा रण मल्ल, अन्तिम चाहिँ तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। त्यसै गरी भन्नुपर्दा भादगाउँको पहिलो मल्ल राजा राई मल्ल, अन्तिम चाहिँ रणजित मल्ल, रञ्जित मल्ल, रञ्जित मल्ल, पृथ्वीनारायण शाहको मित बुवा। ल यतिसम्म सार्नुहोस् त। यक्ष मल्लको अर्को नाम जित मल्ल भनेर भन्दै हुनुहुन्छ, त्यो होइन है साथीहरू, त्यो तपाईँहरूको बुझाइ गलत हो। यक्ष मल्ल भनेको जित मल्ल होइन, यक्षगुप्त भनेको जितगुप्त हो। गोपाल वंशको अन्तिम शासक भन्नुपर्दा, अन्तिम राजा भन्नुपर्दा यक्षगुप्त, जसलाई जितगुप्त पनि भनिन्छ। भुज the Bhim busy भनेर पढ्नुभयो नि, भुज the Bhim busy, भूबाट भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, मणिगुप्त, विष्णुगुप्त, त्यसरी जितगुप्त। जितगुप्त भनेको जसलाई यक्षगुप्त पनि भनिन्छ है। ल आठवटा पुगेन है। भुज the Bhim busy, भूमिगुप्त, जयगुप्त, त्यसरी भुज द भनेको धर्मगुप्त, हबाट हर्षगुप्त, भीबाट भीमगुप्त, मबाट मणिगुप्त, बीबाट विष्णुगुप्त, जीबाट जितगुप्त। जितगुप्तलाई यक्षगुप्त पनि भनिन्छ, त्यो बेग्लै कुरा। ल यसलाई यसरी पनि सम्झिँदा हुन्छ साथीहरू। कान्तिपुरको पहिलो मल्ल राजा भन्यो भने रत्न मल्ल, किनभने अब नेपाल नेपाल एक ढिक्को रहेन, कान्तिपुर, पाटन, भादगाउँमा विभाजित भयो। कान्तिपुरको पहिलो मल्ल राजा भन्नुपर्दा रत्न मल्ल, अन्तिम मल्ल राजा भन्नुपर्दा जयप्रकाश मल्ल। अब कान्तिपुर इन्डिकेट गरेर सोध्छ, अब समग्रमा नेपाल सोध्दैन। यदि समग्रमा नेपालको अन्तिम मल्ल राजा भन्यो भने यक्ष मल्ल छ भने यक्ष मल्ल, छैन भने अनि मात्रै रञ्जित मल्ल के, किनभने पछि चाहिँ एकीकरण अभियानमा पृथ्वीनारायण शाहले यी दुईवटालाई मारेर रञ्जित मल्ललाई काशीतिर तीर्थयात्राको लागि पठाए, किनभने मित बुवा, पृथ्वीनारायण शाहको मित बुवा हो कि होइन। पाटनमा रण मल्ल, अन्तिम तेज नरसिंह, भादगाउँमा राई मल्ल, अन्तिम रञ्जित मल्ल। क्लियर छ साथीहरू? क्लियर छ भने यस लेख्नुहोस्। अब क्वेसन सोधियो भने इन्डिकेट गरेर सोध्छ, कान्तिपुरको पहिलो मल्ल राजा को त, पाटनको पहिलो मल्ल राजा को त, सेम त्यसरी भादगाउँको पहिलो मल्ल राजा को त, यसरी सोध्छ। ल र तपाईहरूलाई मैले के जानकारी गराएँ त, आज चाहिँ नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सी खुलेको छ साथीहरू, त्यसको लागि चाहिँ तपाईहरू यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116 मा। पम्पा एजुकेसनमा यसको अनलाइन र भौतिक दुईटै कक्षाहरू भइरहेको कुरा पनि जानकारी गराए। र तपाईहरूको 9 बजे रेपिड रेस पनि हुनेछ है, रेपिड रेस पनि हुनेछ, रेपिड रेस हो। शिक्षक सेवा आयोगमा यही क्वेसन सोधेको थियो, एकीकृत नेपालको अन्तिम मल्ल राजा को त? यक्ष मल्ल भन्नुभयो नि, शिक्षक सेवा आयोगमा पनि सोधिसकेको क्वेसन हो।
साथीहरू, तपाईहरुलाई एउटा के जानकारी गराए त, यहाँसम्म सबै लेख्नुहोस् त, यहाँसम्म तपाईहरुलाई के डाउट के कन्फ्युजन छ भने भन्नुहोस् है। आज चाहिँ तपाईहरुको सेकेन्ड पेपर, ल यो चाहिँ पहिले यो सार्नुहोस् त। ल एउटा के जानकारी गराए त, तपाईहरुको अब 9 बजे रेपिड रेस हुन्छ, 9 बजेको तपाईहरु रेपिड रेसमा सहभागी हुनुहोला। आजलाई म यति नै गर्यो, भोलि चाहिँ यहीँबाट कन्टिन्यू गर्नेछौँ है। अहिले थोरै थोरै पढाइरहेछु, पछि चाहिँ हामी लगातार 1.5 घन्टा 2 घन्टाको जीकेको क्लास मात्रै गर्नेछौँ। अहिले चाहिँ आज चाहिँ तपाईँहरूको ओरिएन्टेसन पनि गराएँ, त्यही भएर मैले चाहिँ आज यति नै गराएँ साथीहरू। अब फर्दर यहाँबाट हामी कन्टिन्यू गर्नेछौँ, त्यसको लागि तपाईँहरू टेन्सन नलिनु होला। कोर्स पछि हाम्रो एकदम स्पिडमा हुन्छ है, बुझ्नुभयो नि। यहाँ मैले किन कन्क्लुड गरेँ त, फेरि यहाँ पछि भोलि गऱ्यो भने नयाँ साथीहरूलाई गाह्रो हुन्छ क्या, यहाँ बिचमै छुट्यो भने भोलि अर्को साथीहरूलाई गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ नेपाल अहिले 3 भागमा विभाजित भयो, यहाँसम्म गरायो। भोलि चाहिँ हामी चाहिँ केही राजाहरूको बारेमा अनि त्यसपछि शाह वंशको पुरै इतिहास पढ्नेछौँ। ल छुटेको यहाँ सुन्नुहोस्, छुटेको टेन्सन लिनु पर्दैन। तपाईँहरूको यो एक लट कोर्स अब लगभग तपाईँहरूको 2 देखि 3 मन्थमा कम्प्लिट हुन्छ, 2 देखि 3 मन्थमा कम्प्लिट हुन्छ। फेरि यसलाई हामी रिभिजन गर्छौँ, फेरि यसलाई इक्जामको अघिल्लोसम्म तपाईँहरूको कमान्डो क्लास पनि गराएर अलरेडी एडमिसन भयो साथीहरूलाई कमान्डो क्लासको एक्स्ट्रा तिर्नु पर्दैन। It means यहाँबाट एक लट कोर्स कम्प्लिट गरेर अर्को लटमा हामी प्रवेश गर्छौँ, अर्को लट सकिने बित्तिकै तपाईँहरूको कमान्डो क्लास हुन्छ, इक्जाम हुन्छ है। ल हिजोभन्दा अगाडि तपाईँहरूको के भएको थियो त, अंशु वर्मासम्म भएको थियो, हेर्नु होला, मात्र पढेर पनि हुँदैन, यसलाई रिभिजन गर्नु होला। भोलि तपाईँहरूको फिजिकल पनि अनलाइन पनि इक्जाम हुन्छ, लाइभ क्लास पनि पाउनुहुन्छ है। ल र आज तपाईँहरूलाई जानकारी के गराए त, पम्पाज एजुकेसनमा जोइन भइसकेको साथीहरूको लागि एउटा के विशेष सुविधा हामी दिएको छौँ त, अरूभन्दा एक्स्ट्रा है, तपाईँहरूलाई कम दुःख होस् भनेर फर्म पनि हामी नै भरिदिन्छौँ। तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर फर्म पनि पम्पाज एजुकेसनको स्टुडेन्टहरूको लागि मात्रै यो सुविधा छ। जुनसुकै कोर्समा इनरोल हुनुहोस्, हामी फर्म भरिदिन्छौँ है। ल thank you everyone, have a good night. अब 9 बजे फेरि भेट्नेछु। See you soon guys.
एकजना साथीले चाहिँ बेलुका 9 बजे कसरी जोइन गर्नु भन्नुभएको छ। सरले चाहिँ विशेष 9 बजेको यो एक्जाम ओरिएन्टेड क्वेसन नै लिएर आउनुहुन्छ, त्यही भएर सबैजना फेसबुक लाइभमा जोडिनु होला, पम्पाज एजुकेसनको लाइभमा जोडिन सक्नुहुन्छ। आजलाई हाम्रो आधी घन्टा मात्र भयो, त्यसको लागि चाहिँ सरले पनि भनिसक्नु भएको छ, आज यो टपिक सकेको छ। र जो जो साथीहरू नयाँ हुनुहुन्छ, don't get worried, हाम्रोमा फेरि सुरुबाट रोटेसन वाइज क्लास हुन्छ। तपाईँहरूले के गर्नु पर्यो, पहिला सिलेबस हेर्नु पर्यो है, आफ्नो सिलेबस हेर्नु पर्यो। सिलेबस अनुसार कुन टपिक पढाइरहेको छ त्यो हेरेर अनि त्यसलाई टिक लगाउँदै जानु पर्यो। टिक लगाउँदै जानुभयो भने हुन्छ है। र त्यो कुरा जानकारी गराएँ। र हाम्रोमा नियमित रेगुलर क्लासहरू भइरहेको छ, एक्जामको अघिल्लो दिनसम्म हुन्छ। एनइए स्पेसल क्लासहरू भइरहेको छन् र टिएससी स्पेसल क्लासहरू पनि भइरहेको छन्। शिक्षक सेवा आयोगको चौथो सरी मावि, निमावि, प्रावि र यो एनइएको चाहिँ फिफ्थ लेभल ओन्ली, फिफ्थ लेभलको चाहिँ अल है। फिफ्थ लेभल अल भनेको चाहिँ तपाईँहरूलाई प्रशासन, लेखा र इलेक्ट्रिक प्राविधिकको है, प्राविधिकको पनि गराइरहेको छौँ। एनइएको कति बजे हो सर भोलि एक्जाम भन्नुभएको छ। भोलि हामीले अनलाइनलाई पनि सकेसम्म 10 बजे नै लिने कोसिस गर्छौँ, 10 PM onwards, 10 AM onwards, नत्र हामीले नोटिस राख्छौँ है, नोटिस राख्छौँ, एपमा पनि राख्छौँ, एपमा पनि राख्छौँ र तपाईँहरूले फेसबुक पेजमा पनि राख्छौँ, त्यो कुरा जानकारी गराएँ है। एपमा नोटिफिकेसन चाहिँ हेरिराख्नु होला है। छुटेको भिडियो मजाले पाइन्छ। जीबीएससी जीके को class from zero level क्लासहरू भइरहेको छ। रेकर्डेड भिडियो हेर्न मन छ भने, रिडिङ मेटेरियल्समा जानुहोस् न, रिडिङ मेटेरियल्समा गएर हेर्न सक्नुहुन्छ है, रिडिङ मेटेरियल्समा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म यहाँ स्क्रिनमा देखाइदिन्छु। तपाईँहरू कहाँ जानु पर्यो, युट्युबमा जानुपर्ने हुन्छ। र तपाईँहरूले के गर्नुहोस्, पम्पाज एजुकेसनको एप ट्युटोरियल भनेर हेर्नुहोस् है, पम्पाज एजुकेसन एप ट्युटोरियल यसमा हेर्नु होला। यसमा क्लिक गरेर हेर्नुभयो भने यसरी देखाउँछ है। भिडियो हेर्नुहोस् त, है। यो भिडियो चाहिँ हेर्नु होला है। यो भिडियो हेर्नुभयो भने तपाईहरुले सबै कुराहरू यसैमा जानकारी पाउनुहुन्छ है। पिडिएफ आउँछ साथीहरू, टपिक वाइज आउँछ। अब हामीले यो जुन जुन टपिकहरू सकेको छ त्यो टपिकहरू राखिदिन्छौँ है। ल, त्यति कुरा जानकारी गराएँ। अब केही अरू केही जानकारी लिन मन छ भने प्लिज कमेन्ट गर्नु होला, नत्र फेरि भोलिबाट कन्टिन्यू जोडिन सक्नुहुन्छ। हाम्रोमा नियमित क्लासहरू भइरहेको छन्। एनइए को एडमिसन गर्न चाहनुहुन्छ, शिक्षक सेवाको एडमिसन गर्न चाहनुहुन्छ भने हाम्रोमा क्लासहरू मजाले भइरहेका छन्। एकचोटि डेमो क्लास हेरेर जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई एनइए को लागि तपाईँहरूलाई फिफ्थ लेभलको लागि हाम्रोमा 4900 रुपिस, 7000 रुपिज हो, 7000 रुपिज हो। बट तपाईँहरूलाई के हुन्छ, 30% डिस्काउन्ट हुन्छ। नेपालको भूगोलको नोट आउँछ, उसले महत्त्व चाहिँ नआत्तिनु होला है। ल, लेखाको लागि चाहिँ हाम्रो केशव सर हुनुहुन्छ र दुर्गा सर हुनुहुन्छ है। दुर्गा सर हुनुहुन्छ लेखाको लागि, लेखा है। त्यसै गरी हाम्रो प्रशासनको लागि प्रशासन महेश कोली सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, नारायण सर हुनुहुन्छ है। त्यसै गरी हाम्रो इलेक्ट्रिकलको लागि, इन्जिनियरिङको लागि चाहिँ तपाईँहरूलाई अरू हुन्छ। आइक्यूको लागि चाहिँ हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ, ईश्वर अधिकारी सर हुनुहुन्छ। उहाँ भोलि जोडिनुहुन्छ है। भोलि पनि क्लास हुन्छ है। एनइए को चाहिँ भोलि पनि क्लास हुन्छ। शिक्षक सेवाको एक्जाम हुन्छ, शिक्षक सेवाको लागि एक्जाम हुन्छ, एक्जामिनेसनमा जोडिनु होला। एनइए को चाहिँ तपाईँहरूलाई रेगुलर क्लास नै हुन्छ र तपाईँहरूलाई नोटिस आउँछ। एनइए को चाहिँ बेलुका 7 PM onwards हुन्छ है। ल, एनइए को साथीहरूलाई नोटिस आउँछ भोलि। ल, यति कुरा जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। तपाईँहरूलाई केही जानकारी लिन मन छ भने हाम्रो पम्पाज एजुकेसनको यो फेसबुक पेजमा हेर्दै गर्नुहोला भन्दै हामी आजलाई बिदा हुन्छौँ। र एडमिसन गर्न चाहनुहुन्छ, एडमिसन रिलेटेड कुराहरू त्यही 9811332116 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बर चाहिँ 9811332116 र 9851357120 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बर चाहिँ स्क्रिनसट गरेर राखिहाल्नु होला साथीहरू। यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। शुभरात्रि।